ल नमस्ते सम्पूर्ण साथीहरूलाई है, ठिक छ। ल आजको यस क्लासमा चाहिँ हामी अब के त भन्दाखेरि टपिक नम्बर 5 मा पुगेका थियौँ है। टपिक नम्बर 5 मा चाहिँ हामी के त भन्दाखेरि लघुवित्त संस्था र अन्य बैंकहरू बीचको भिन्नता भन्ने टपिक छ। लघुवित्त संस्था र अन्य बैंकहरू बीचको भिन्नता भन्ने टपिक है त, भिन्नता भन्ने टपिकको बारेमा चाहिँ चर्चा गर्छौँ, ठिक छ। ल यो चाहिँ 10 नम्बरमा कसरी सोध्न सक्छ त भन्दाखेरि अब लघुवित्त र बैंकहरू बीचको भिन्नता उल्लेख गर्नुहोस् भन्ने चाहिँ सोध्छ, ठिक छ। अब त्यसरी सोद्धाको अवस्थामा चाहिँ अब सुरुमा लघुवित्त संस्था भनेको के हो त्यसको बारेमा थाहा पाउनु पर्यो। त्यसपछि भनेको चाहिँ हाम्रो अब बैंकहरू भनेको के हो, बैंकको बारेमा थाहा पाउनु पर्यो र तिनीहरूको डिफ्रेन्सको बारेमा हेर्नु पर्यो। बैंकको बारेमा चाहिँ सुरुको क्लासमा चाहिँ हामीले थाहा पाइसकेका छौँ, त्यसको बारेमा धेरै भन्नु परेन है, ठिक छ। अब लघुवित्तको बारेमा चाहिँ बुझौँ है। लघुवित्त, अब लघुवित्त भनेको चाहिँ लघुवित्त संस्था भनेको चाहिँ के त भन्दाखेरि अब यो चाहिँ हाम्रो ग्रामीण अर्थतन्त्र, ग्रामीण क्षेत्रमा रहेका न्यून आय भएका व्यक्तिहरूको जीवनस्तर उकास्नका लागि अब के त लघु कर्जा प्रदान गर्ने, लघु निक्षेप सङ्कलन गर्ने, लघु बिमा चाहिँ प्रदान गर्ने हो, त्यस्तो किसिमको चाहिँ संस्था हो भनेर बुझ्नुपर्छ, ठिक छ। अब कानुनी रूपमा हेर्दा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा कति 4 बमोजिम कार्य गर्ने संस्थालाई चाहिँ बुझिन्छ है, ठिक छ। ल लघुवित्त वित्तीय संस्था भनेको के त भन्दाखेरि यसको बारेमा हेरौँ है। सुरुमा लघुवित्त संस्थाको बारेमा हेरौँ, त्यसपछि अब बैंकको बारेमा हेर्नु पर्यो अनि भिन्नता है। लघुवित्त संस्था है, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिम कार्य गर्ने, सरी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा, दफा 49 को उपदफा 4 बमोजिम, दफा 49 को उपदफा 4 बमोजिम है, यसरी चाहिँ दफा 49 को उपदफा 4 बमोजिम कार्य गर्ने संस्थालाई के भनिन्छ त? लघुवित्त संस्था भनेर बुझिन्छ भन्ने, ठिक छ हो। त्यस्तै एसएनको दफा 37 मा यस संस्थालाई, यस्तो संस्थालाई, यस्तो है, यसो होइन, यस्ता संस्थालाई घ वर्गको लघुवित्त संस्था भनी उल्लेख गरिएको छ भनेर यसरी चाहिँ भन्नु पर्यो है त, ठिक छ। लघुवित्त संस्थाको बारेमा चाहिँ के भन्नु त हामीले भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 को उपदफा 4 बमोजिम कार्य गर्ने संस्थालाई लघुवित्त संस्था भनेर बुझिन्छ। एसएनको दफा के अरे दफा 37 मा चाहिँ यस्ता संस्थाहरूलाई क वर्गको लघुवित्त संस्था भनी उल्लेख गरिएको छ भनेर चाहिँ भन्ने, ठिक छ। ल, बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 को उपदफा 4 बमोजिम कार्य गर्ने संस्थालाई लघुवित्त संस्था भनेर बुझिन्छ। यसै ऐनको दफा 37 मा चाहिँ यस्ता संस्थाहरूलाई क वर्गको लघुवित्त संस्था भनी उल्लेख गरिएको पाइन्छ भनेर चाहिँ भन्ने, ठिक छ। ल, यो भनिसकेपछि अब यो चाहिँ अब कानुनी रूपमा चाहिँ लघुवित्त संस्थाको चाहिँ परिभाषा उल्लेख गऱ्यौँ है, ठिक छ। अब सैद्धान्तिक रूपमा चाहिँ हेरौँ, सैद्धान्तिक रूपमा चाहिँ यसको परिभाषा के भन्न सक्नुहुन्छ त भन्दाखेरि ल यसलाई चाहिँ मैले मेटेँ, हजुरहरूले चाहिँ लेख्नु होला है, ठिक छ। ल, पोज गरेर टक्क सार्नु होला है त, नोट गर्नु होला। ओके, ल अब अर्को लाइनमा साधारण भाषामा, सिम्पली भाषामा चाहिँ अब वित्तीय पहुँच र सेवा नपुगेका हैन भनेपछि ग्रामीण क्षेत्रका न्यून आय स्रोत भएका वर्गको लागि वित्तीय पहुँच पुर्याउने हेतुले लघु कर्जा हैन निक्षेप के गर्ने, लघु कर्जा निक्षेप र बिमा, लघु कर्जा निक्षेप र लघु बिमा, लघु कर्जा निक्षेप र लघु बिमा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्छ त? लघुवित्त संस्था, लघुवित्त संस्था भनिन्छ भनेर यसरी भन्ने। भनेपछि ग्रामीण क्षेत्रका न्यून आय स्रोत भएका वर्गहरूको लागि वित्तीय पहुँच पुर्याउने हेतुले लघु कर्जा निक्षेप र लघु बिमा सम्बन्धी कार्य गर्ने संस्थालाई के भन्छ त? लघुवित्त संस्था भनिन्छ भनेर यसरी चाहिँ भन्नु पर्यो है त साथीहरू, ठिक छ। यो भयो हाम्रो चाहिँ ग्रामीण क्षेत्रका न्यून आय स्रोत भएका वर्गको लागि वित्तीय पहुँच पुर्याउने हेतुले लघु कर्जा निक्षेप र लघु बिमा सम्बन्धी कार्य गर्ने संस्थालाई चाहिँ के भनिन्छ त? लघुवित्त संस्था भनिन्छ भनेर भन्ने, ठिक छ। त्यस्तै नेपाल राष्ट्र बैंकको निर्देशिकामा राष्ट्रिय स्तरको लघुवित्त संस्थाको लागि न्यूनतम 10 करोड र प्रादेशिक स्तरका लागि न्यूनतम 2 करोड तोकिएको, न्यूनतम 2 करोड चुक्ता पुँजी है, चुक्ता पुँजी न्यूनतम 2 करोड चुक्ता पुँजी तोकिएको छ भनेर भन्ने, तोकिएको छ है, ठिक छ। हो, नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका बमोजिम चाहिँ राष्ट्रिय स्तरको चाहिँ लघुवित्त संस्थाको लागि 10 करोड र प्रादेशिक स्तरका चाहिँ लागि न्यूनतम 2 करोड चाहिँ के गरिएको छ, चुक्ता पुँजी तोकिदिएको छ भनेर भन्ने है। नेपाल राष्ट्र बैंकको चाहिँ निर्देशिकामा चाहिँ राष्ट्रिय स्तरको चाहिँ लघुवित्त संस्थाको लागि चाहिँ न्यूनतम 10 करोड र प्रादेशिक स्तरका चाहिँ लागि चाहिँ न्यूनतम 2 करोड चाहिँ चुक्ता पुँजी तोकिदिएको छ भनेर यसरी चाहिँ भन्नु पर्यो है साथीहरू, ठिक छ। ल, यो भयो हाम्रो लघुवित्त संस्थाको बारेमा चाहिँ तपाईँहरू चाहिँ बुझ्नुभयो होला है त, ठिक छ। अब थोरै भूमिका वार्ताको अवस्थामा चाहिँ यो यसरी चाहिँ उल्लेख गर्नु पर्यो है लघुवित्त संस्थाको बारेमा है। ल, यो भइसकेपछि अब बैंकको बारेमा थोरै हेरौँ, त्यसपछि तिनीहरू बिचको भिन्नता हेर्छौँ है त, ठिक छ। बैंकको बारेमा चाहिँ थोरै हेरौँ त। बैंक है, हुन त अब सुरुको क्लासमा हामीले बुझिसकेका छौँ, अब थोरै फेरि बुझौँ बैंक है त, ठिक छ। बैंक भनेको के हो त? सिम्पली भाषामा यसरी बुझ्ने। अब यसमा चाहिँ पैसा वा अधिक तरलता, त्यसपछि यो चित्र पनि बनाउन सक्नुहुन्छ हैन। यो हजुरको चाहिँ बैंक भयो, यसमा चाहिँ यो खाली थैली छ, ठिक छ। हो, यहाँको पैसा यहाँ जाने, यहाँको पैसा यहाँ जाने हो। यसमा चाहिँ निक्षेप हुन्छ, यो चाहिँ कर्जा हुन्छ, ठिक छ। भनेपछि जोसँग यसमा पैसा हुन सक्छ हजुरहरूको चाहिँ सुन चाँदी जे पनि गरगहना यहाँ हुन्छ, ठिक छ। यो अब अधिक तरलता भएको क्षेत्रबाट निक्षेपको रूपमा चाहिँ सङ्कलन गर्ने र त्यो सङ्कलन गरिएको रकमलाई कर्जाको रूपमा चाहिँ ल्यान्डिङ गर्ने वित्तीय मध्यस्थकर्तालाई के भन्छ त? बैंक भनेर चाहिँ भन्छ। भनेपछि अधिक तरलता वा सरप्लस युनिटबाट चाहिँ हैन, यसलाई surplus unit SURPLUS surplus unit deficit unit DFICIT deficit unit है। यसलाई चाहिँ के त? अधिक तरलता भएको है, अधिक तरलता भएको क्षेत्र भयो। यो चाहिँ न्यून तरलता भएको क्षेत्र, ठिक छ। हो, यसमा चाहिँ यो के भयो त? ब्याङ्क भयो है त, ठिक छ। ल, यसले के गर्छ त? अधिक तरलता भएको क्षेत्रबाट चाहिँ पैसा वा निक्षेपको रूपमा विभिन्न खाताहरूमा चाहिँ जम्मा गर्ने र जसलाई आवश्यक छ त्यसलाई चाहिँ के गर्ने त? कर्जा प्रदान गर्ने संस्थालाई चाहिँ हामी के भन्छौँ त? हामी बैंक भनेर भन्छौँ। यो चाहिँ चित्र ब्याङ्किङ मोडेल भनेर भन्ने, BNKNG banking model है, MODL है, ब्याङ्किङ मोडेल भनेर भन्ने है। ल, यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ थाहा पाउनु पर्यो है। ल, ओके, अब यसको बारेमा लेख्नु पर्यो है त, ठिक छ। ल, यो पोज गरेर चाहिँ बनाउनु होला है, लेख्नु होला त। अर्थतन्त्रमा छरिएर रहेको ससानो अर्थतन्त्रमा छरिएर रहेको ससानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी कोष निर्माण गरी जोखिम व्यवस्थापन गरी है, जोखिम व्यवस्थापन गरी है, विभिन्न उत्पादनशील क्षेत्रमा निक्षेपको परिचालन गर्ने सरकारी वा गैर सरकारी संस्थालाई बैंक भनिन्छ है। ल, यसरी चाहिँ लेख्नु पर्यो। जुन चित्रमा हामीले देखायौँ नि त्यो कुराहरू चाहिँ यसरी चाहिँ आउनु पर्यो है त, ठिक छ। अर्थतन्त्रमा छरिएर रहेको ससानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी कोष निर्माण गरी जोखिम व्यवस्थापन गरी विभिन्न उत्पादनशील क्षेत्रमा निक्षेपको परिचालन गर्ने सरकारी वा गैर सरकारी संस्थालाई नै के भनिन्छ त? बैंक भनिन्छ भनेर यसरी चाहिँ हजुरहरूले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त, ठिक छ। ल, यो कुराहरू चाहिँ बैंकको बारेमा भयो है, ठिक छ। बैंकको परिभाषा यो भयो, ठिक छ। त्यस्तै अर्को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिम कार्य गर्ने संस्थालाई बैंक भनिन्छ भनेर यसरी भन्नु पर्यो है त, ठिक छ। ल, यो भयो बैंकको बारेमा है, यति नै लेख्नु है, ठिक छ। अब त्यसपछि अब हामी अब लघुवित्त संस्था र बैंकको चाहिँ भिन्नताको बारेमा चाहिँ हेर्छौँ है। अब यो हाम्रो टपिकको चाहिँ मेन पोइन्ट, मुख्य भाग भनेको त्यही हो, भिन्नता है, बैंकहरू बिचको भिन्नता भन्ने छ र त्यसको बारेमा चाहिँ हेर्छौँ है त, ठिक छ। र यसमा चाहिँ सुरुमा हामी यसलाई चाहिँ के गर्छौँ, हजुरहरूले चाहिँ लेख्नु पर्यो है, पोज गरेर चाहिँ लेख्नु है, ठिक छ। ल अब म यसलाई चाहिँ मेटिदिन्छु, यसलाई मेटिदिन्छु। त्यसपछि टक्क भिन्नताहरू है। अब लघुवित्त संस्था र अन्य बैंकहरू बिचको भिन्नता देखाए बमोजिम छ भनिसकेपछि टक्क यहाँ चाहिँ हामी लघुवित्तको बारेमा है, लघुवित्त संस्था होइन, लघुवित्त संस्थाको पोइन्टहरू लेख्छौँ। यहाँ चाहिँ हामी बैंकको बारेमा है, ठिक छ। ल, यसमा चाहिँ यसरी हामी के अरे कर्सर तानौँ र अब यसमा चाहिँ लेखौँ है त। पहिलो यसमा चाहिँ हाम्रो न्यून आय भएका पछाडि परेका वित्तीय पहुँच नपुगेका वर्गलाई अब लक्षित है। यसमा चाहिँ अब आधार भनेको लक्षित समूह है, न्यून आय भएका पछाडि पिछडिएका वर्गलाई लक्षित हुन्छ, लक्षित है, ठिक छ। यो भनेको अब के त भन्दाखेरि सबै हैन, अब सर्वसाधारण व्यवसायी तथा ठुला कम्पनी है, सबैलाई सर्वसाधारण व्यवसाय कम्पनी सबैलाई चाहिँ यो के हुन्छ त, लक्षित हुन्छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। अब यसमा चाहिँ प्राथमिक पुँजीको 30 गुणासम्म चाहिँ स्रोत सङ्कलन गर्न सक्छ। अब यसले प्राथमिक पुँजीको 30 गुणासम्म स्रोत सङ्कलन गर्न सक्छ। के त? स्रोत सङ्कलन गर्न सक्छ, ठिक छ। यसमा चाहिँ के त अब यसले चाहिँ प्राथमिक पुँजीको 30 गुणासम्म चाहिँ स्रोत सङ्कलन निक्षेप सङ्कलन गर्न सक्छ भने यसमा चाहिँ कुनै सीमा छैन, कुनै सीमा छैन, ठिक छ। जति पनि स्रोत सङ्कलन गर्न सक्छ है, यसमा कुनै बैंकहरूमा चाहिँ यसमा कुनै सीमा छैन, ठिक छ। पहिलो भनेको चाहिँ न्यून आय भएका पिछडिएका वर्गलाई लक्षित हुन्छ, ठिक छ। लघुवित्त संस्था भने बैंक भनेको सर्वसाधारण व्यवसायिक कम्पनी सबैलाई चाहिँ लक्षित हुन्छ, ठिक छ। त्यसपछि अर्को भनेको यसले प्राथमिक पुँजीको 30 गुणासम्म चाहिँ स्रोत सङ्कलन गर्न सक्छ है। तर अब यसले चाहिँ यसमा चाहिँ कुनै सीमा हुँदैन, यसमा चाहिँ जति पनि स्रोत सङ्कलन गर्न सकिने है त, ठिक छ। ल, यसमा चाहिँ तुलनात्मक रूपमा के हुन्छ त, कर्जाको सीमा, यसमा चाहिँ कर्जाको सीमा तुलनात्मक रूपमा कम हुन्छ, ठिक छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ, कर्जाको सीमा चाहिँ यसमा चाहिँ कर्जाको सीमा बढी हुन्छ, के हुन्छ, बढी हुन्छ भन्ने, ठिक छ। त्यस्तै अर्को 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 यसमा चाहिँ अब BAFIA बाफियाको दफा 49 को उपदफा 4 बमोजिम कार्य गर्ने, ठिक छ। हो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को चाहिँ अब उपदफा 4 बमोजिम चाहिँ लघुवित्त वित्तीय संस्थाले चाहिँ कार्य गर्छ भने यसमा चाहिँ बाफिया BAFIA बाफियाको दफा 49 बमोजिम कार्य गर्ने, कार्य गर्ने, ठिक छ। हो, अब यस लघुवित्त संस्थाले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 को उपदफा 4 बमोजिम चाहिँ कार्य गर्छ भने यसले चाहिँ अब के त बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 को उपदफा के त उपदफा के अरे दफा 49 बमोजिम कार्य गर्छ भनेर भन्ने, ठिक छ। र यो कुराहरू भयो है। यसले चाहिँ अब के त भन्दाखेरि लघु कर्जा निक्षेप र लघु कारोबार गर्छ। यसले लघु कर्जा हैन, लघु निक्षेपको कारोबार गर्छ, कारोबार, ठिक छ, कारोबार गर्छ, ठिक छ, कारोबार गर्छ है, कारोबार गर्छ। यसले चाहिँ के गर्दो रहेछ त लघु वित्त संस्थाले लघु कर्जा लघु निक्षेपको कारोबार गर्छ, ठिक छ। भने यसले चाहिँ ठुलो व्यवसाय र के त ठुलो व्यवसाय वा ठुलो र अन्तर्राष्ट्रिय स्तरको कारोबार गर्छ। यसले चाहिँ ठुलो र अन्तर्राष्ट्रिय स्तरको चाहिँ कारोबार, अन्तर्राष्ट्रिय स्तरको चाहिँ कारोबार गर्छ, स्तरको कारोबार है, कारोबार है। ल, यो कुराहरू भयो। म फेरि भन्छु, एक नम्बरमा चाहिँ अब यो लघुवित्त चाहिँ न्यून आय भएका पिछडिएका वर्गलाई लक्षित हुन्छ। त्यसपछि अर्को यो चाहिँ सर्वसाधारण व्यवसायिक कम्पनी सबैलाई चाहिँ लक्षित हुन्छ। त्यसपछि दुई नम्बरमा चाहिँ यसले चाहिँ के अरे प्राथमिक पुँजीको 30 गुणासम्म चाहिँ स्रोत सङ्कलन गर्न सक्छ भने यसले चाहिँ अब यसमा चाहिँ कुनै सीमा छैन, जति पनि स्रोत सङ्कलन गर्न सक्छ। त्यसपछि 3 नम्बरमा चाहिँ यसमा चाहिँ कर्जाको सीमा तुलनात्मक रूपमा चाहिँ बैंकको भन्दा कम हुन्छ भने यसमा चाहिँ अब सीमा चाहिँ बढी हुन्छ। त्यस्तै अर्को 4 नम्बरमा चाहिँ बैंक तथा वित्तीय संस्थाको चाहिँ दफा 49 को उपदफा 4 बमोजिम चाहिँ लघुवित्त संस्थाले कार्य गर्छ भने अब बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाको चाहिँ दफा 49 बमोजिम कार्य गर्छ। त्यसपछि 5 नम्बरमा चाहिँ अब लघुवित्तले चाहिँ लघु कर्जा लघु निक्षेपको कारोबार गर्छ भने अब बैंकले चाहिँ ठुलो र अन्तर्राष्ट्रिय कारोबार, ठुलो र अन्तर्राष्ट्रिय स्तरको कारोबार गर्छ भनेर यसरी चाहिँ भिन्नता लेख्नु पर्यो है त साथीहरू, ठिक छ। ल, यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ लेख्नु होला है। ल ल भयो होला है त, ठिक छ। ल, यो भइसकेपछि म यसलाई चाहिँ मेटिदिन्छु है त। ल ल, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो 6 नम्बरमा है, ठिक छ। यसमा चाहिँ ब्याजदर कम हुन्छ, ठिक छ। यसमा चाहिँ के हुन्छ त अब ब्याजदर के हुन्छ तुलनात्मक रूपमा चाहिँ यसरी कम, यसमा चाहिँ बढी हुन्छ है, ब्याजदर बढी हुन्छ, ठिक छ। यसमा चाहिँ के हुन्छ 6 नम्बरमा कम हुन्छ, कम है, ठिक छ। मैले अब सर्ट फर्ममा चाहिँ लेखेँ है, ब्याजदर यसमा चाहिँ कम हुन्छ, यसमा चाहिँ त्यो यसमा बढी हुन्छ, यसमा चाहिँ कम हुन्छ, लघुवित्तमा चाहिँ बढी हुन्छ र बैंकमा चाहिँ के हुन्छ त कम हुन्छ, ठिक छ। अब यसमा चाहिँ सुपरिवेक्षण वित्तीय संस्था सुपरिवेक्षण विभाग मार्फत चाहिँ सुपरिवेक्षण गरिन्छ। यसमा चाहिँ के त वित्तीय संस्था सुपरिवेक्षण विभागले के गर्छ त सुपरिवेक्षण गर्छ, सुपरिवेक्षण गर्छ है त, ठिक छ। लघुवित्त संस्थालाई चाहिँ अब वित्तीय संस्था सुपरिवेक्षण विभागले चाहिँ के गर्ने गर्छ त सुपरिवेक्षण गर्ने गर्छ है, सुपरिवेक्षण गर्छ भने अब बैंकमा चाहिँ के हुन्छ त भन्दाखेरि सुपरिवेक्षण अब बैंक सुपरिवेक्षण विभाग मार्फत चाहिँ हुन्छ। के त यसमा चाहिँ 7 नम्बरमा बैंक सुपरिवेक्षण विभाग है, विभागले सुपरिवेक्षण गर्छ है, विभागले चाहिँ के गर्छ सुपरिवेक्षण गर्छ, ठिक छ। ओ बैंक सुपरिवेक्षण विभागले चाहिँ सुपरिवेक्षण गर्छ, ठिक छ। यो कुराहरू पनि आउनु पर्यो। यसमा चाहिँ के हुन्छ त अब कम समयमा कर्जा प्रवाह गर्न सकिन्छ है, यसमा चाहिँ कम समयमा कर्जा प्रवाह गर्न सकिन्छ, कर्जा प्रवाह गर्न सकिन्छ, ठिक छ, गर्न सकिन्छ। यसमा चाहिँ सकिन्छ। ठिक छ। यसमा कम समयमा चाहिँ कर्जा प्रवाह गर्न सकिन्छ है, सकिन्छ। यसमा चाहिँ कम समयमा चाहिँ प्रवाह, यसमा चाहिँ 8 नम्बरमा तुलनात्मक रूपमा, यसमा चाहिँ तुलनात्मक रूपमा बढी समय लाग्छ, बढी समय लाग्छ के गर्न त? कर्जा प्रवाह गर्न है। ठिक छ। त्यसपछि 9 नम्बरमा चाहिँ यो चाहिँ ग्रामीण क्षेत्रलाई के गर्छ त? ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउँछ। यसले चाहिँ ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउँछ। यसले चाहिँ सहरी र बढी चाहिँ सहरी र अर्ध सहरी क्षेत्रलाई बढी प्राथमिकता दिन्छ, बढी प्राथमिकता दिन्छ। त्यस्तै अन्तिममा 10 नम्बरमा चाहिँ यसमा चाहिँ व्यक्तिगत र सामाजिक सम्बन्ध रहने गर्छ। अब यसमा चाहिँ व्यक्तिगत र सामाजिक सम्बन्ध रहन्छ। ठिक छ। लघुवित्त वित्तीय संस्थामा चाहिँ व्यक्तिगत र सामाजिक सम्बन्ध रहन्छ भने औपचारिक र व्यावसायिक सम्बन्ध, यसमा चाहिँ हाम्रो के हुन्छ त? औपचारिक र व्यावसायिक सम्बन्ध रहन्छ। ठिक छ। ल, यो कुराहरू चाहिँ आउनु पर्यो त। ठिक छ। यसमा चाहिँ ब्याजदर बढी हुन्छ, यसमा कम हुन्छ। वित्तीय संस्थाको सुपरिवेक्षण चाहिँ अब के त? वित्तीय संस्था सुपरिवेक्षण विभागले सुपरिवेक्षण गर्छ, बैंकको चाहिँ सुपरिवेक्षण विभागले गर्छ। कम समयमा चाहिँ कर्जा प्रवाह गर्न सकिन्छ, तुलनात्मक रूपमा बढी समय लाग्छ कर्जा प्रवाह गर्न। ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउँछ, सहरी र अर्ध क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिन्छ, व्यक्तिगत र सामाजिक सम्बन्ध चाहिँ कायम गर्छ लघुवित्तले भने यो चाहिँ औपचारिक र व्यावसायिक सम्बन्ध कायम गर्छ। यसरी चाहिँ गर्ने है त। ठिक छ। यसमा चाहिँ चार्ज भनेको वान पोइन्ट के अरे हाम्रो चाहिँ के त भन्दाखेरि 1.5% चाहिँ चार्ज लाग्छ, सेवा चार्ज। यसमा चाहिँ 0.75% चाहिँ हुन्छ। यो पनि डिफ्रेन्समा चाहिँ लेख्न सकियो है त। ठिक छ। ल, यसरी चाहिँ लघुवित्त संस्था र बैंकहरू बिचको चाहिँ भिन्नता हजुरहरूले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। ठिक छ। यो उल्लेख गरिसकेपछि अन्तिममा चाहिँ निष्कर्ष भनेर चाहिँ लेख्नु होला है त। लेख्नु त म भन्छु है, निष्कर्ष है, निष्कर्ष है लेख्नु होला। लघुवित्त संस्था लघुवित्त सेवा है, लघुवित्त संस्था लघुवित्त सेवा प्रवर्धनमा आबद्ध रहने अर्थतन्त्रको विकास वित्तीय पहुँच, अर्थतन्त्रको विकास वित्तीय पहुँच कमा वित्तीय साक्षरता प्रवर्धन र समावेशीकरण मार्फत जनताको जीवनस्तर उकास्न सहयोग गर्दछ भनेर यसरी चाहिँ निष्कर्ष पनि लेख्नु पर्यो है त। ठिक छ। ल, यो भयो हाम्रो चाहिँ बैंक तथा के अरे लघुवित्त तथा बैंकहरू बिचको चाहिँ भिन्नता भन्ने टपिकको बारेमा चाहिँ हामीले चर्चा गऱ्यौँ है त। ठिक छ। ल, अब हामी 6 नम्बर टपिकमा चाहिँ नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था र चुनौती भन्ने टपिकको बारेमा चाहिँ हामी अर्को क्लासमा चाहिँ हेर्छौँ र यो क्लासको नोटहरू तपाईँहरूले चाहिँ टक्क प्रिपेयर गर्नुहोला र यो क्लासमा चाहिँ डिस्कस भएका कुराहरू नै हुन् है। तपाईँहरूले चाहिँ रिपिट तरिकाबाट पनि हामीले चाहिँ यो सुविधा चाहिँ दिएको है त। ठिक छ। Okay, bye.